एउटा आलु, दुईटा बैगन, बैगन धेरै थियो।
अच्छा।
हेलो गाइज, गुड मर्निङ। ल हेर्नुहोस्, आजको शुभ बिहानी भइसकेछ। 9:40मा ब्लगिङको टाइमिङ भइसकेछ।
Many months later.
ब्लगिङको स्टार्ट छ चायबाट।
गाइस हेर्न सक्नुहुन्छ टोस्ट और चाय, बाउ छोरी बसेर मस्त, म त खुट्टा माथि गरेर बसिरहेको छु अहिले त।
मजा आया।
ल ठिकै छ, मैले बैगनको रेसिपी दिन्छु, हजुरहरूले रेसिपी हेर्नु होला। मैले बैगनको रेसिपी दिन लाग्छु, हजुरले बैगनको रेसिपी हेर्नु होला। अहिले म चाय पिउँदैछु, मेरो बैगनको रेसिपी हेर्नु है साथीहरू। ल हेर्नुहोस् गाइज, यी बैगन देखाएको थिएँ हजुरहरूलाई, यी मैले काटेर रेडी गरिसकेँ। यो मैले अब टाइम लाग्छ भनेर मैले हजुरहरूलाई मसला त देखाइसकेँ के के हाल्ने हो भनेर। हेर्नु, यो सबै छ यसमा, प्याज छ, लसुन छ, मिर्ची छ होइन, सब छ। अनि एउटा कुरा हजुरहरूले भन्नुहुन्छ होला, यसमा टमाटर देखाउँदिने भन्नुहुन्छ होला। टमाटर छ मसँग, लेकिन मलाई स्टोन भएको कारणले जुन चाहिँ स्पेसल चिज छ त्यसमा मात्रै मैले टमाटर राख्छु, बाँकी चिजमा मैले टमाटर राख्दिनँ, बिना टमाटरको भाजी।
जोर जोर से बोल के लोगों को स्कीमें।
ल हेर्नुहोस् है, यो भयो। अब म यसमा राख्छु हल्दी, ल यसमा राखेँ हल्दी। अनि फेरि यो जिरा पाउडर, जस्तो कि मैले घरमा पिसेको भनेर भनिसकेँ हजुरहरूलाई। अनि यो फेरि यो मेरो धनियाँ पाउडर। अब यसमा राख्ने भाजी है, एउटा आलु, दुईटा बैगन, बैगन धेरै थियो त्यही भएर। ल गाइस, यसरी नै बनाउनु होला, सादा सिम्पल, बिना टमाटरको नि राम्रो लाग्छ। बनाउने प्रोसेस थाहा पाउनु भयो भने चाहिँ राम्रैसँग बन्छ। यी मेरो यहाँ बन्दैछ चाय, साथ साथमा चाय पनि मेरो बन्दैछ। ल साथीहरू, अगाडि अपडेट के हुन्छ हजुरहरूलाई म भन्ने नै छु, पाकिसकेपछि हजुरहरूलाई म देखाउँछु। ल भिडियो अहिलेको लागि यति नै। पहिलाको भिडियो हेर्नुभएको छैन भने हेर्नु होला, लाइक सेयर सब्सक्राइब गर्नु होला। यति भन्दै अब नेक्स्ट भिडियोमा फेरि म भेट्छु है। ल गाइज, फाइनली म मार्केटबाट आइसकेँ। आज मलाई अलिकति मार्केट पनि जान थियो, हजुरहरूलाई मैले भनिनँ होइन। यता मेरो छोरीहरू खाना खाँदैछ। हेलो बोला, से हेलो। बिहान मैले बनाएको बैगन र आलु कैसा है? अच्छा है। ल बिहान बनाएको बैगन र आलु खाइरहेछन् उनीहरूले। अब म मार्केट किन गएको थिएँ भनेर हजुरहरूलाई म थोरै देखाउँछु है, हेर्नुहोस्। ल हेर्नुहोस्, यो मार्केटबाट लिएर आएको सामान हो। फर्स्ट सामान चारकोल मास्क, फेसको लागि क्लिन गर्नको लागि।
दया, कुछ न कुछ तो गड़बड़ जरूर है।
अनि यो अगरबत्ती विष्णु लीला अगरबत्ती, मैले भगवानको लागि त्यो आज अर्को कान्डीवाला जलाउँदिनँ होइन, मैले यो अगरबत्ती युज गर्छु। अनि यो भाइरल व्हाइट काजल आज पनि मैले अलिकति लगाएको छु। अनि यो मेरो लिपस्टिक, यो दुईटा। अनि यो पिम्पल उ गर्नको लागि यो यस्तो मिल्छ कि यो के भन्छ अब हजुरलाई मलाई आफैहरू गेस गर्नुहोस् है यो के हो अब यो। अनि त्यसपछि मेरो घरमा सिसा मिल्दैन गाइज, त्यही भएर मैले फाइनली आफ्नो लागि ब्यागमा यसरी लट्काएर हिँड्ने एउटा यसरी फेस हेरेपछि दामी देखिनेवाला एउटा मैले यो सानोवाला आफ्नो लागि लिएर आएँ, और आफ्नो सुन्दरता देखाउनको लागि। हेर्नुहोस्, यो हो, के भन्छ यसलाई, मुल्तानी मिट्टी। यो मुल्तानी मिट्टी हो, मैले यो मुल्तानी मिट्टी लिएर आएँ। यो 15 वर्ष भन्दा माथिका बच्चाहरूलाई लाउन मिल्दैन, 15 वर्ष भन्दा तलका बच्चाहरूलाई उही पनि एक महिनामा एकचोटि, नत्र हामीहरूलाई त हप्तामा एकचोटि लाउने हो है साथीहरू, मुल्तानी मिट्टी। अनि गाइस यो हेर्नुहोस्, यो चक्कु, यो चक्कुले, चक्कु होइन है साथीहरू, सरी, यो हो बटर लगाउनको लागि, किनकि मेरो पास पहिलाको थियो, पत्ता नि कहाँ गुम भयो, त्यही भएर मैले दुईटा लिएर आएँ यो बटर लगाउनको लागि। अरू एउटा इम्पोर्टेन्ट चिज म लिन गएको भन्दाखेरिमा, खास म इम्पोर्टेन्ट चिजै लिन गएको, तर अब त्यो सामान लिँदा लिँदा आफ्नो मेकअपको पनि याद आयो, त्यही भएर मैले मेकअप पनि ल्याइदिएँ। यो हो खास, ल हेर्नुहोस्, यो खास मेरो छोरीको टिफिन, के भन्छ अलिकति खराब के टिफिन त छ, लेकिन प्लास्टिकको थियो, अनि त्यही भएर मलाई प्लास्टिकको ठिक लागेन, किनकि अहिलेको जेनेरेसनको बच्चाहरूलाई या पहिलाकोलाई जो पनि होस्, के भन्छ यो प्लास्टिकमा खाना हुन्न रे भनेर सुनेपछि इम्पोर्टेन्ट चिज मेरो छोरीको लागि गएको म यो डब्बा लिन हजुरहरूलाई देखाउँछु है म। क्वालिटी एकदम राम्रो छ। हजुरहरूको बच्चाहरूले पनि टिफिन लान्छ भनेपछि यो खालको लिएर आउनु होला टिफिन है। यो हेर्नुहोस्, यस्तो आफ्नो फेस पनि देखाउँछ, हेर्नुहोस् है, देख्नुभयो, यस्तो फेस पनि देखाउँछ यो वाला क्वालिटीको। अरू यसभित्र सानो भाजीको लागि पनि दिएछ है।
यी हेर्नुहोस्, यो भाजीको लागि। अनि यो सुपर क्वालिटीको यो वाला टिफिन लिन गएको थिएँ, इम्पोर्टेन्ट चिज यही हो लिन गएको म। त्यो हेर्दा हेर्दा आफ्नो मेकअपको पनि याद आयो, मेकअप पनि लिएर आएँ मैले आफ्नो सुन्दर देखिनको लागि। तपाईँहरूले पनि मेकअप किन्नु होला,
चीटिंग करता है तू।
सुन्दर देख्न चाहिन्छ हामी महिलाहरू है। ल साथीहरू, आज अब यस्तै हाँसी मजाकको कुरा त यस्तै हो। बाँकी हजुरहरूले मेरो भिडियो हेर्नु होला, भिडियोमा के कस्तो कमी कमजोरी छ मलाई भन्नु होला। यो सब चिज मैले प्रमोट गरेको होइन, मैले बार बार भनेको छु यो प्रमोट गरेको होइन, यो मैले पर्सनल आफू युज गर्छु, त्यही भएर हजुरहरूलाई भनेको। पिम्पलहरू छ भने चाहिँ यो लाउन सक्नुहुन्छ, यो लगाएपछि तपाईँको फेस क्लिन हुन्छ। अरू अलिअलि बाल हुन्छ, जो बालमा फेसियल गर्नुहुन्छ त्यसको पनि काम गर्छ, त्यो कारणले यो हो। ल साथीहरू, अब आज यति भन्दै मेरो सामान मैले यही हो ल्याएको फाइनली। हजुरहरूले भिडियो हेर्नु होला, लाइक सेयर सब्सक्राइब गर्नु होला। यति भन्दै अब नेक्स्ट भिडियोमा हाम्रो भेट हुने नै छ, तबसम्मको लागि बाई बाई।